आज चाहिँ हामी बिबिएस फोर्थ इयरको कोअपरेटिभ फाइनेन्सको च्याप्टर 3 इन्ट्रेस्ट रेटको बारेमा डिस्कस गर्न गइरहेका छौँ। इन्ट्रेस्ट रेट चाहिँ नर्मल्ली हामीले सुनिराखेकै टर्म्स हो, हामीले युज गरिराखेकै टर्म्स हो, त्यही भएर यसको बारेमा चाहिँ मैले धेरै डिफाइन गरिनँ। म सिधै डिटर्मिनेन्ट्स अफ मार्केट इन्ट्रेस्ट रेटमा गएँ। अब बजारको ब्याज दरलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ के के हुन् त भन्दाखेरि नम्बर वानमा real risk free rate K star, number टूमा inflation premium IP, number थ्रीमा maturity risk premium MRP, number फोरमा लिक्विडिटी रिस्क प्रिमियम एलआरपी र नम्बर फाइभमा डिफल्ट रिस्क प्रिमियम डिआरपी। अब रियल रिस्क फ्री रेट भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि व्यक्ति वा संस्थालाई पैसा ब्याजमा लगाउँदा यदि त्यही पैसा चाहिँ अन्य कुनै सेक्टरमा इन्भेस्ट गर्यो भने हामीले पाउने मिनिमम इन्ट्रेस्ट कति हुन्छ, सोही इन्ट्रेस्ट रेट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र हामीले अन्य क्षेत्रबाट पाउने मिनिमम इन्ट्रेस्ट रेटलाई चाहिँ के भनिन्छ त भन्दाखेरि रियल रिस्क फ्री रेट भनिन्छ, जसले गर्दा चाहिँ मार्केट इन्ट्रेस्ट रेटलाई चाहिँ प्रभाव पार्दछ। नम्बर दुईमा चाहिँ इन्फ्लेसन प्रिमियम भन्छ। इन्फ्लेसनले चाहिँ जहिले पनि मूल्यको क्रय शक्तिलाई चाहिँ घटाउँछ र बजारमा वस्तु तथा सेवाको मूल्यलाई चाहिँ के गर्छ त भन्दाखेरि बढाउँछ। र जति धेरै वस्तु तथा सेवाको मूल्य बढ्छ र मूल्यको क्रय शक्ति जति घट्छ त्यति नै धेरै रिस्क हाई हुन्छ, जसले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि हाई राख्नुपर्ने हुन्छ। नम्बर थ्रीमा छ म्याचुरिटी रिस्क प्रिमियम। जति धेरै number of maturity period high हुन्छ त्यति नै धेरै रिस्क पनि हाई हुन्छ। जति कम नम्बर अफ म्याचुरिटी पिरियड हुन्छ त्यति नै रिस्क पनि कम हुन्छ, जसले गर्दाखेरि इन्ट्रेस्ट रेटलाई प्रभाव पार्दछ। नम्बर फोरमा छ लिक्विडिटी रिस्क प्रिमियम एलआरपी। अब लिक्विडिटी रिस्क प्रिमियम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि व्यक्ति वा संस्थासँग आफूसँग भएको संसाधन वा एसेट्सलाई चाहिँ तत्कालै चाहेको खण्डमा चाहेको अवस्थामा क्यासमा कन्भर्ट गर्न सक्ने क्षमतालाई चाहिँ के भनिन्छ त भन्दाखेरि लिक्विडिटी रिस्क प्रिमियम भनिन्छ। कुनै व्यक्तिसँग करोडौँको गाडी, करोडौँको घर भएको अवस्थामा पनि उसँग चाहेको बेलामा क्यास नहुन सक्छ, जसले गर्दा चाहिँ बजारमा ब्याज दरलाई चाहिँ यसले प्रभाव पार्दछ, जसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि लिक्विडिटी रिस्क प्रिमियम भनिन्छ। अर्को भनेको चाहिँ नम्बर फाइभमा डिफल्ट रिस्क प्रिमियम भनिन्छ। डिफल्ट रिस्क प्रिमियम भनेको चाहिँ हामीले जस्तो कुनै पनि व्यक्ति वा संस्थालाई पैसा ब्याजमा दिँदाखेरि चाहिँ उसले चाहेको खण्डमा पनि उसँग पैसा भएको अवस्थामा पनि उसले नदिने मनसाय गरो अथवा उसको मनसाय नै छलकपट गर्ने मनसाय हो भने पनि यसले गर्दा पनि हामीले यदि त्यस्तो खालको रिस्क हुन्छ, उसले नदिन चाहन्छ, नदिन सक्छ, जसले गर्दाखेरि एउटा रिस्क थपिन्छ। रिस्क थपेको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि हामीले हाई राख्नुपर्ने हुन्छ। अब नर्मल्ली बोन्ड इस्यु गर्ने भनेको एउटा गभर्मेन्टले हो, अर्को भनेको कर्पोरेट अथवा फाइनेन्सियल इन्स्टिट्युसनले हो। गभर्मेन्टले इस्यु गरेको बोन्डलाई चाहिँ ट्रेजरी बोन्ड भनिन्छ भने कर्पोरेट अथवा फाइनेन्सियल इन्स्टिट्युसनले इस्यु गरेको बोन्डलाई चाहिँ के भनिन्छ त भन्दाखेरि कर्पोरेट बोन्ड भनिन्छ। यहाँनिर छ एउटा ट्रेजरी बिल, अर्को छ ट्रेजरी बोन्ड र कर्पोरेट बोन्ड। अब ट्रेजरी बिल भनेको चाहिँ के हो त भन्दाखेरि गभर्मेन्टले इस्यु गरेको यो पनि एउटा बोन्ड हो, तर जसको नम्बर अफ म्याचुरिटी पिरियड चाहिँ के हुन्छ त भन्दाखेरि लेस देन 1 इयर हुन्छ। लेस देन 1 इयर भएको र गभर्मेन्टले इस्यु गरेको बोन्डलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ट्रेजरी बिल भनिन्छ। अब ट्रेजरी बिलको फर्मुला के छ त भन्दाखेरि के भनेको इन्ट्रेस्ट भइहाल्यो, टी भनेको ट्रेजरी अनि treasury bill, KT bill is equal to यसको फर्मुला के हुन्छ त भन्दाखेरि के स्टार प्लस आइपी हुन्छ। तर यहाँ एमआरपी पनि छ, एलआरपी पनि छ, डिआरपी पनि छ। यो चाहिँ किन यहाँ हुँदैन त भन्दाखेरि एमआरपी त हुने कुरै भएन, किनभने एमआरपी भनेको त यदि एक वर्षभन्दा कम समयमा इस्यु गरेको बोन्डमा रिस्क त कम हुन्छ, किनभने म्याचुरिटी पिरियडले गर्दा यसमा सिधै रिस्क कम भयो। म्याचुरिटी रिस्क प्रिमियम त ट्रेजरी बिलमा भएन। अनि लिक्विडिटी र डिफल्ट रिस्क प्रिमियम चाहिँ किन यसमा भएन त भन्दाखेरि हामीले गभर्मेन्टले इस्यु गरेका बोन्डहरूमा अथवा गभर्मेन्टसँग चाहिँ त्यो लिक्विडिटी जस्तो उसँग भएका जति पनि संसाधनहरू छन् तिनीहरूलाई चाहिँ तत्कालै क्यासमा कन्भर्ट गर्ने क्षमता चाहिँ गभर्मेन्टसँग रहन्छ, जसले गर्दाखेरि लिक्विडिटी रिस्क चाहिँ गभर्मेन्टसँग रहँदैन। अर्को भनेको डिफल्ट रिस्क प्रिमियम छ। डिफल्ट रिस्क भनेको चाहिँ सरकारले छलकपट गर्ने अथवा नदिने मनसाय सरकारको हुँदैन, त्यो रिस्क चाहिँ कम हुन्छ। त्यो रिस्क कम भएको कारणले गर्दाखेरि हामीले चाहिँ लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम चाहिँ नर्मल्ली ट्रेजरी बोन्ड र ट्रेजरी बिलमा राख्दैनौँ। त्यसमध्ये पनि ट्रेजरी बिलमा चाहिँ हामीले म्याचुरिटी रिस्क प्रिमियम चाहिँ राख्दैनौँ।
फर्मुलामा के छ त भन्दाखेरि नम्बर वानमा ट्रेजरी बिलमा केटी बिल छ। KT bill is equal to K star plus IP। यो त बुझिहाल्यो। यहाँ किन एमआरपी भएन त भन्दाखेरि ट्रेजरी बिलमा चाहिँ म्याचुरिटी पिरियड भनेको चाहिँ लेस देन वान इयर हुन्छ। नम्बर अफ म्याचुरिटी पिरियड भनेको लेस देन वान इयर हुन्छ, जसमा म्याचुरिटी रिस्क नै हुँदैन, जसले गर्दाखेरि चाहिँ हामीले एमआरपी यहाँनिर राखिएन। अब नम्बर दुईमा छ ट्रेजरी बोन्ड। अब यो भनेको चाहिँ गभर्मेन्टले इस्यु गरेको बोन्ड हो, जसको म्याचुरिटी पिरियड चाहिँ वान इयरभन्दा बढी हुन्छ, जसले गर्दाखेरि यसको फर्मुला चाहिँ के हुन गयो त भन्दाखेरि KT bond is equal to K star plus IP plus MRP त यहाँ भयो। ट्रेजरी बिलमा एमआरपी भएन, तर ट्रेजरी बोन्डमा एमआरपी भयो। तर यहाँ एलआरपी र डिआरपी चाहिँ किन भएन त भन्दाखेरि गभर्मेन्टसँग भएको एसेट्सलाई चाहिँ तत्कालै क्यासमा कन्भर्ट गर्न सक्ने क्षमता चाहिँ गभर्मेन्टमा हुन्छ। त्यो रिस्क चाहिँ गभर्मेन्टमा नहुने भएको कारणले हामीले एलआरपी राखिँदैन। र डिआरपी भनेको पनि गभर्मेन्टले छलकपट गर्ने, पैसा नदिने भन्ने कुरा हुँदैन। त्यो कारणले गर्दा हामीले डिआरपी पनि राखिँदैन। नम्बर तिनमा छ corporate bond. Corporate bond KC बोन्डमा चाहिँ हामीले यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि K star plus IP plus MRP plus LRP plus DRP हुन्छ। अब कोर्पोरेट बोन्डमा चाहिँ रियल रिस्क फ्री रेट पनि भयो, इन्फ्लेसन पनि लाग्यो। अब म्याचुरिटी रिस्क प्रिमियम भनेको त नर्मली बोन्ड भनेको त वान इयरभन्दा बढी म्याचुरिटी पिरियडकै लागि इस्यु गर्ने हो, एमआरपी पनि हुन्छ। एलआरपी भनेको त कर्पोरेटसँग त सधैँ उसले उसँग भएका एसेट्सहरूलाई क्यासमा कन्भर्ट गर्न सक्ने क्षमता उसँग सदैव हुन्छ भन्ने हुँदैन। त्यही भएर त्यो रिस्क पनि यहाँनिर हुन्छ। एलआरपी पनि भयो र प्लस डिआरपी भनेको जति पनि प्राइभेट संस्थाहरू छन्, जति पनि कोर्पोरेटहरू छन्, फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, तिनीहरूले चाहिँ सधैँभरि उनीहरूले चाहिँ जस्तो पैसा दिन्छन् नै अथवा ब्याज दिन्छन् नै भन्ने चाहिँ हुँदैन, जसले गर्दा चाहिँ कोर्पोरेट बोन्डमा चाहिँ हामीले सबै K star plus IP plus MRP plus LRP plus DRP राख्छौँ। नर्मल्ली हामीले आजको क्लासमा चाहिँ इन्ट्रेस्ट रेट भनेको के हो र डिटर्मिनेन्ट्स अफ मार्केट इन्ट्रेस्ट रेटहरू के के छन् र यसका फर्मुलाहरूको बारेमा मजाले डिस्कस गरिसकेका छौँ। अब हामी नयाँ भिडियोमा चाहिँ, अब आउने क्लासमा चाहिँ हामीले जस्तो यहाँ भएका अब न्युमेरिकलहरू प्र्याक्टिस गर्नेछौँ। अब नयाँ नयाँ भिडियोहरू म लिएर आउने नै छु। त्यसको लागि चाहिँ यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजको लागि यति नै। Thank you so much.